आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूलाई तनहुँ संवादमा स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ भादगाउँ खानेपानी तथा उपभोक्ता संस्था व्यास 1 का अध्यक्ष चीज बहादुर दरै। उहाँ अन्य सङ्घ संस्थाहरू पनि क्रियाशील हुनुहुन्छ। आज अन्य सङ्घ संस्थासँग कुरा नगरिकन यो भादगाउँ खानेपानी योजना कसरी चलेको छ, पानी पर्याप्त छ कि छैन, किन छैन, पानी स्वच्छ सुरक्षित कति छ, यिनै कुराहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। चिज सर, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
नमस्कार, धन्यवाद।
यहाँसँग पहिला कुरा गर्न पर्यो, दमौली अब सबैतिर पानी पानीले घेरेको ठाउँ भन्छन्, यत्र यत्र नदीहरू बगेका छन् यहाँबाट। के छ तपाईँको यो खास गरी वडा नम्बर 1 विशेष गरी भनौँ, तपाईँले पर्याप्त पानी खान दिनुभएको छ उपभोक्ताहरूलाई?
धन्यवाद सर। यो सरले यो पानीको सन्दर्भमा यो पर्याप्तताको कुरा राख्नुभयो। यो हाम्रो भादगाउँ खानेपानीको समस्या नै हो, एउटा
अलि आवाज बढाएर।
विकराल समस्या। किनभने हाम्रो उपभोक्ताको गुनासो नै हामीले सफिसियन्ट आवश्यक अनुसार पानी पाएन भन्ने ठुलो गुनासो छ सर। यो गुनासोलाई सम्बोधन गर्ने गरिकन एउटा नयाँ योजना रनिङमा छ सर। त्यो योजना सम्पन्न भएपछि पर्याप्त रूपमा उपभोक्ताले पानी खान पाउने म विश्वस्त छु।
यो ब्यासको 1 नम्बर बाहेक अरू ठाउँमा नि यहाँहरूले पानी खुवाउनु भएको छ, अरू वडामा पनि छ?
ब्यास एकको पुरै क्षेत्रभन्दा पनि यो अहिलेको नयाँ योजनामा त त्यो अलिकति दुई चारवटा यो अम्रेनी साइड उत्तरतिरको साइडमा पानी खुवाउन सकिएको अवस्था छैन, तर यो अहिलेको नयाँ योजनामा छ। र यो योजना सम्पन्न भएपछि सबै ब्यास एकले पानी खान पाउनेछन्। र अन्य वडामा चाहिँ नयाँ योजना अन्तर्गत चाहिँ ब्यास 12 र 13को केही भूभागहरूलाई पनि समेटिएको छ। र ब्यास 12ले चाहिँ अहिले पानी खाइरहेको अवस्थामा चाहिँ केही भूभागहरू।
यहाँले रनिङ छ योजना भन्नु कति पर छ त्यो योजना, कति लागतको त्यो योजना सम्पन्न हुने?
यो योजना हामीले चाहिँ 2078मा सम्झौता गरेको थियौँ। 2078 भदौ 16 गतेतिर होला सम्झौता गरेको।
3 वर्ष हुन लाग्यो, भइसकेछ।
अब हामीले 2 वर्षमा सक्नुपर्ने, तर यो हाम्रो कारणले भन्दा पनि अब यहाँ देशकाल परिस्थितिकै कारणले गर्दाखेरि यो अति ढिलो भइरहेको अवस्था छ।
कति लागतको यो खानेपानी योजना?
करिब 27 करोड समथिङको हो र यसमा यो सहलगानीको योजना हो। 30 करोड चाहिँ
30%
30% चाहिँ उपभोक्ताले चाहिँ बेहोर्नु पर्ने हुन्छ।
भन्दा लागत सहभागितामा जानु पऱ्यो।
लागत सहभागिता सहलगानी यहाँ भयो।
यो त महँगै पऱ्यो त होइन,
यो बाध्यता हो सर, हाम्रो आवश्यकता एकातिर छ, अब बाध्यता अब महँगो भए पनि हामीले चाहिँ उपभोक्तालाई विकल्प छैन।
त्यसको अर्को विकल्प भएन। यो कति पर छ यो योजना, पानीको मूल कति पर हो?
अब यो चाहिँ अब यही नजिकै यो दमौली बजार नजिकै मादी नदी नै यसको
ए भन्दा नदीको पानी थुतेर खाने कुरा गर्नु।
स्रोत। हजुर, हो, नदीको पानी लिफ्टिङ गरेको।
के भनेको सुनिन्छ भन्दाखेरि भादगाउँ खानेपानीले चाहिँ 2 वर्ष भयो नयाँ धारा बनाइदिएको छैन भनेर भन्छन्, त्यो हो?
यो सत्य हो सर। हामीले ठ्याक्कै 2 वर्ष केही दिन भयो हामीले नयाँ उपभोक्तालाई नयाँ धारा वितरण गरिएको अवस्था छैन।
त्यो नदिरहँदा आफ्नो साधमा एउटाले पानी खाइरहँदा कस्तो के मानेर छ, के मानेका छन् र उनीहरूको त्यो पानीको खाँचो कसरी पुरा भएको छ, सुख दुःख कसरी पुरा भएको छ?
यो बडो विडम्बनाको कुरो, धेरै समस्याहरू यहाँ उपभोक्ता जब यहाँ आउनुहुन्छ, भनौँ न अब सहर पसेपछि सबै किसिमको सुविधा हुन्छ भन्ने किसिमको कुरा उहाँहरूको बुझाइमा, तर अन्यको समस्या, अन्य क्षेत्रको समस्या त्यो नहोला, तर हाम्रो भादगाउँ खानेपानीले चाहिँ नयाँ उपभोक्तालाई पानी खुवाउन नसक्नुको कारण स्रोतकै समस्या हो। स्रोत पर्याप्त भएको खण्डमा त्यो समस्याको विषय होइन, तर सीमित स्रोतले गर्दाखेरि यो अन्य वितरण गर्ने, अन्य उपभोक्तालाई वितरण गर्दाखेरि खाइरहेको उपभोक्तालाई पनि समस्या हुने, त्यसले गर्दाखेरि अब नयाँ योजना सम्पन्न भएपछि हामी सबैलाई पानी अब भनौँ न पर्याप्त मात्रामा वितरण गर्ने कुरो छँदैछ, तर केही समय तपाईँहरूले धैर्य गरिदिनु पर्यो। किनभने यहाँ सबै वितरण गरिरहँदाखेरि चाहिँ अरू समस्या सिर्जना भएको हुनाले यो समस्याको विषय रह्यो। र उपभोक्ताहरूको गुनासो हामीले गाउँबाट चाहिँ सबै कुरो चाहिँ अब यहाँ लगानी गर्ने, सहरमा बस्ने सबै प्रकारको सुविधा हुन्छ भन्ने किसिमको सोच लिएर आउँदा पानी नै खान नपाएर गाउँ फर्किने अवस्था हो भन्ने किसिमको प्रश्न गुनासाहरू छन्, समस्या छ।
त्यो गुनासो, त्यो दबाब, त्यो फोनलाई यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ त?
यसो छ, अब व्यवस्थापन त अब हामीले त्यसलाई चाहिँ अब कन्भिन्सको कुरा हो। अब तपाईँहरू केही समय पर्खिदिनुहोस्, दायाँ बायाँ छिमेकीसँग यसो सहकार्य गर्नुहोस्, अलि उहाँहरूसँग समन्वय गरेर पानी खानुहोस्। जब हाम्रो योजना नयाँ योजना सम्पन्न भइसकेपछि तपाईँहरूलाई पानी पाउनुहुन्छ, तपाईँहरूले यहाँ वितरण गर्छ संस्थाले भन्ने कुरा हो। र अर्को विकल्पमा केही ठाउँमा चाहिँ बोरिङ गरेर त्यहीँका उपभोक्ताहरूले पानीको व्यवस्थापन गरिरहेको अवस्था छ, त्यसले गर्दाखेरि केही सहज भएको छ।
त्यसले बनाएको छ।
हजुर,
यहाँले कुरै गर्नुभयो त्यो 27 करोडतिरै जाउँ, त्यो लागत सहभागिताको रकम सबै जुटाउनु भयो।
यसो हो सर, त्यसमा उपभोक्ताले त्यो योजनाको लागि फेरि पनि रकम उठाउनुको लागि चाहिँ समस्या छ। त्यो चाहिँ हामीले अब नगर विकास कोषबाट हामीले चाहिँ अब ऋणको व्यवस्थापन गरेका छौँ।
ऋण कसरी तिर्ने भयो?
हामी ऋण चाहिँ अब यो उहाँ नगर विकासको नीति अनुसार नै किस्ताबन्दी रूपमा हामी तिर्ने।
पानीको महसुल के छ नि? दमौली बजार र त्यता एउटै खालको छ महसुल।
उस्तै उस्तै छ तुलनात्मक हिसाबमा चाहिँ। अब यो कुरो सुरुमा अब सुरुको चाहिँ रकम होइन, अब जुन मा अलिकति हेरफेर भए पनि अरूको हिसाबमा चाहिँ खासै त्यस्तो अन्तर छैन। सो हामीले चाहिँ उपभोक्तालाई चाहिँ अझ तुलनात्मक हिसाबले अझ सहज रूपमा अलिकति सस्तो हाम्रो खानेपानी पर्न जान्छ।
यहाँको एउटा नौलो कुरो के गरौँ भने छाब्दी मन्दिरतिर चाहिँ यहाँको चाहिँ खानेपानीको मूल रहेछ। पानीको खाँचो धेरै पर्ने बेलामा, पानीका मूलहरू सुकेको बेलामा 3 महिना यहाँहरूले चाहिँ छाब्दी बाराई मन्दिरसँग सम्झौता गरेर त्यो सुक्खा फागुन चैत वैशाख पानी नल्याउने भन्नुभएको थियो। त्यो यो त आफैमा कति अप्ठ्यारो, त्यो बेलामा पानी धेरै चाहिने हो अझ। त्यो बेलाको विकल्प के हुन्छ त पानी? त्यसो भए त्यहाँलाई पानी नआउँदा अन्य पानी धान्छ,
यहाँ यो चाहिँ असाध्यै चाहिँ विडम्बनाको कुरो, छाब्दी बराई हामी सबैको एउटा प्रतिष्ठा आस्थाको कुरो रह्यो।
आस्थाको कुरा हो।
अब छाब्दी बराई जुन बेलामा पानीको समस्या पनि थिएन, अहिले पानीको स्रोत घट्दै जाँदाखेरि जुन पिक our चैत वैशाख जेठतिर चाहिँ त्यहाँको मूलमा पनि पानीको स्रोत एकदमै न्यून हुन्छ। त्यसले गर्दाखेरि त्यो आस्थाको धरोहर होइन, छाब्दी बराईको पानी सुकाएर हामीले पानी खानेकुरो पनि एउटा अलिकति भएन। त्यसले गर्दाखेरि त्यहाँ अहिले त्यो क्षेत्रमा बस्ती विस्तार पनि बढी भयो, त्यहीँ पनि पानी चाहियो।
त्यही पनि पानी चाहियो फेरि।
त्यसले गर्दाखेरि त्यो पिक आवरमा चाहिँ 3 महिना हामीले चाहिँ लिखित रूपमा पानी यहाँबाट नलाने भन्ने किसिमको सहमति सम्झौता भएको छ। 3 महिनापछि अलिकति स्रोत मूलको स्रोत बढेपछि बेलुका बेलुका चाहिँ त्यहाँ आवश्यक नपर्ने भएकोले बेलुका चाहिँ राति चाहिँ त्यहाँबाट त्यहाँको पानी ल्याउने चाहिँ गरिन्छ। त्यस्तै बिस्तारै स्रोत बढ्दै गइसकेपछि चाहिँ अब त्यो नियमित रूपमा चाहिँ पानी ल्याउने गरिन्छ। त्यो समस्या हो। अब त्यहाँ त्यो ब्यालेन्समा मिलाएर उता पनि यता पनि ब्यालेन्स मिलाउनु पर्ने अवस्थाले गर्दाखेरि यो सम्झौता गर्नु परेको अवस्था हो।
अस्ति भर्खर जस्तो लाग्छ यहाँ चाहिँ अमेरिका जानुभएको थियो, वाटर कन्फरेन्समा जानुभएको थियो, त्यहाँबाट के अनुभव, त्यहाँबाट के शिक्षा लिएर आउनुभयो?
यो 2023 मार्च 21, 22, 23 हामीले
यहाँ पानी सङ्कटको बेला।
भन्नु पर्यो। अब त्यतिखेर अब सङ्कटमै अब कुरो के रह्यो भने युएनको एउटा त्यो महत्त्वपूर्ण वाटर कन्फरेन्समा हामीलाई इन्भाइट भयो। त्यो इन्भाइटमा हामी डेलिगेट्स भएर दुईजना, हाम्रो संस्थाको प्रवक्ता सन्त तामाङ सर र म आफै गएका थियौँ। र त्यहाँ जाँदाखेरि हाम्रो चाहिँ एउटा के भयो भने हामीले जुन सोच राखेर गयौँ त्यहाँ एउटा हाम्रो चाहिँ एउटा प्रेजेन्टेसनको लागि तयारी पनि भएको थियो। त्यो प्रेजेन्टेसनमा हाम्रो के कमजोरी भयो भने हामीलाई अधिकांशलाई 10-12 मिनटभन्दा बढी समय नदिँदो रहेछ। त्यसमा हामीले चाहिँ त्यो कन्फ्युजनमा भयो कि हामीले चाहिँ अलिकति हाम्रो संस्थाबाट राम्रै अब किसिमको चाहिँ प्रस्तुति गरेर त्यहाँ पनि अब अलिकति सहानुभूति बटुलौँ भन्ने किसिमको सोच थियो। तर त्यहाँ गएर हामीले हाम्रो प्रेजेन्टेसन करिब 26-27 मिनटको थियो। त्यो लामो सब भएको कारणले गर्दाखेरि प्रेजेन्टेसनमा अवसर पाइएन। त्यहाँ जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने अब यो नीति निर्माण र विश्वमा पानीको समस्याको सन्दर्भमा चाहिँ त्यहाँ बृहत चाहिँ बहस हुँदो रहेछ। त्यो विषयमा हामी जस्तो सानो संस्थाले चाहिँ त्यहाँ गएर चाहिँ एउटा अनुभूति लिने बाहेक अब होइन त्यो यति चिन्तन यो युएनले वाटर कन्फरेन्सले यति चिन्तन गरेको रहेछ, वर्ल्डमा पानीको समस्या के हुँदैछ, यसले भोलिका दिनहरूमा के असर पार्छ भन्ने किसिमको कुरा चाहिँ त्यहाँ बहसमा चाहिँ सुनियो। अब त्यहाँ भाग लिन पाइयो। तर हाम्रो नेपाल सरकारको टिम पनि त्यहाँ गएको अवस्था थियो। त्यहाँ प्रत्यक्ष रूपमा हामी सहभागी भयौँ। अब राम्रै प्रस्तुति थियो। धेरै जुन किसिमको हामीले चाहिँ आशा बोकेर गएका थियौँ त्योभन्दा अलिकति फरक किसिमको हामीले चाहिँ अब हाम्रो जस्तो भनौँ सानो संस्थाले त्यहाँ गएर सहभागी हुन पाउनु नै महत्त्वपूर्ण कुरा रहेछ उपलब्धि।
त्यही उपलब्धि हो।
अब त्यो कारणले गर्दाखेरि हामीलाई अहिले पनि अब यो कति यो अगस्टको 14-15बाट 16सम्म, 14-12बाट 16सम्म हो सर। यो वाटर कन्फरेन्स यो क्यानाडाको टोरन्टोमा थियो सर। त्यसकोमा पनि हामीलाई इन्भाइट भएको थियो र कारणवश जान सकिएन। किनभने यो हाम्रो संस्था मैले के इन्टरनेसनलाइजेसन भएको छ, अन्तर्राष्ट्रियकरण भएको छ, सानो संस्था भए पनि यो संस्थालाई चाहिँ देश विदेशमा भएका प्रत्येक कार्यक्रममा चाहिँ इन्भाइट गर्नु र त्यहाँका चाहिँ नयाँ टेक्नोलोजीहरू, त्यहाँका नयाँ पानी सम्बन्धीका नयाँ कुराहरू सिक्न पाउने, आफ्नो कुरा पनि राख्न पाउने एउटा प्लेटफर्म हामीले पाएका छौँ। यो नै महत्त्वपूर्ण कुरा रहेछ।
यहाँलाई के लाग्यो? अब मान्छेको पानीको माग बढ्ने, पानी आफै बढ्ने कुरा त भएन, बढाउन सकिने कुरा नै भएन। एकचोटि प्रयोग गरेको पानी अर्को पटक के कसरी प्रयोग गरेको पाउनुभयो
त्यो एउटा सिस्टम हुन्छ सर, त्यहाँ अब यो ट्रिटमेन्ट गर्नको लागि चाहिँ अब त्यो प्रविधि हुनुपर्छ। त्यो हाम्रो यहाँ नेपालमा पनि छ, तर त्यो त्यसरी त्यो पिउनैको लागि चाहिँ प्रयोग भएको चाहिँ मैले थाहा पाएको छैन। तर त्यो एकपटक अब यो फोहोर पानी पनि एउटा शुद्धिकरण गर्ने चाहिँ अब अन्य देशहरूमा चाहिँ छ भन्ने कुरो सुनिएको छ, तर हामीले चाहिँ यहाँ चाहिँ त्यसरी पिउनको लागि चाहिँ प्रयोग गरेको अवस्था
त्यस्तो थाहा पाइएन।
थाहा पाइएको छ।
अब किन मैले कुरा गरेँ भन्दाखेरि त्यहाँ एकपटक लुगा धोएको पानी प्युरिफाई गरेर फेरि लुगा धुन सकिने, नुहाउन सकिने त्यस्तो बनाउने खालको प्रविधि छ भनेर त्यस्तो कुरा कतै कतै सुन्न र पढ्न पाइन्छ।
त्यो लुगा धुन अरू अन्य प्रयोजनको लागि त त्यो असम्भव भएन। त्यो पिउनको लागि चाहिँ मैले चाहिँ अलिकति त्यो चाहिँ मैले चाहिँ अब सुनेको अवस्था छैन।
यहाँले ट्रिटमेन्ट भन्नुभयो, एउटा शब्द आफै उच्चारण गर्नुभयो। यो यहाँले पानी कसरी खुवाउनु भएको छ, त्यो संस्थाको अध्यक्ष माउको नाताले के कसरी पानी स्वच्छ र सुरक्षित बनाएर दिनुभएको छ भन्नु त?
यो ट्रिटमेन्ट भनेको एउटा यो पानी शुद्धिकरणको गर्ने एउटा यो प्लान्ट हुन्छ सर, प्लान्ट हो। त्यो पानी सेडिमेन्टेसन पुरै सुरुवातमा सेडिमेन्टेसनमा जान्छ, त्यसपछि रफिङमा जान्छ, त्यसपछि स्लो स्यान्डमा जान्छ, त्यसपछि अब त्यो पानी अब आरबिटी रिजर्भायर ट्याङ्कमा जान्छ। र रिजर्भायर ट्याङ्कमा चाहिँ हामीले त्यसलाई अझ शुद्धिकरण गर्नको लागि फिल्टर भएको हुँदै आउने हो क्रमबद्ध रूपमा। अझ शुद्धिकरण गर्नको लागि एउटा चाहिँ हामीले चाहिँ क्लोरिन डजिङ मेसिन राख्छौँ। त्यहाँ थोपा थोपा चाहिँ कति मात्रामा त्यो डजिङ त्यो क्लोरिन त्यहाँ मिसाउँदाखेरि पानी शुद्ध हुन्छ, त्यो अनुसारको हामीले त्यो सिस्टममा राख्छौँ। अनि अन्तिममा हामीले त्यो उपभोक्तालाई चाहिँ वितरण गर्ने अवस्थामा चाहिँ हामीले चाहिँ त्यो ल्याब टेस्ट गर्छौँ। ल्याब टेस्ट गरेर चाहिँ यो एकदम पिउनको लागि योग्य छ, शुद्ध छ, स्वास्थ्यवर्धक छ भनेर चाहिँ त्यो प्रमाणित भइसकेपछि मात्रै हामीले चाहिँ यो उपभोक्ताको लागि चाहिँ हामीले वितरण गर्छौँ।
भन्दा हामीले सामान्य शुद्धिकरण गर्छौँ, त्यसपछि पठाउँछौँ, यो चाहिँ हरेक दिन हुन्छ भन्नुभयो।
हजुर हजुर, हाम्रो नियमित रूपमा ल्याब परीक्षण हुन्छ, त्यसपछि मात्रै हामीले उपभोक्तालाई चाहिँ वितरण गर्छौँ।
के कसरी त्यो नेचुरली गर्नुभएको छ कि केही त्यस्तो रासायनिक पाउडरहरू केही त्यस्तो राख्नुहुन्छ खानेपानीमा?
होइन, त्यो हामीले चाहिँ अब यो पाउडर नै हुन्छ। हामी नेपाल सरकारले पनि अब उपलब्ध गराउँछ र हामी खरिद पनि गर्छौँ नियमित रूपमा।
यहाँको संस्थागत पद्धतिहरू के के छ, संस्था कति संस्थागत भएको छ, सिस्टममा काम गर्ने कुराहरू सुरु भएको होला नि। अब
संस्थागतको कुरा गर्दाखेरि यो संस्था अब हामी मेरो दोस्रो कार्यकाल हो यहाँ यो हाम्रो समिति। योभन्दा अगाडि एक कार्यकाल हामीले चाहिँ नयाँ योजना सम्झौता गऱ्यौँ काम गर्नको लागि। त्यसपछि अधिवेशन भयो। अधिवेशन भइसकेपछि फेरि पनि यही समितिले काम गर्नुपर्छ, किनभने यो संस्थालाई यो समितिको आवश्यक छ, यिनीहरूले नै यो नयाँ योजना ल्याइसकेपछि सम्पन्न गर्यो, उनीहरूलाई मौका दिउँ भन्ने किसिमको कुरो रह्यो।
सल्लाहले काम गर्नुहुन्छ कि दमौली खानेपानीमा त चुनावै हुन्छ, के गर्ने गर्नुभएको छ?
त्यो चाहिँ अब सकेसम्म त सहमतिको कुरो हो। अब त्यो सहमति हुन सकेन भने अब त्यो अन्तिम अब उपाय त अब चुनावै हो। तर अहिलेसम्म हामीले चाहिँ पहिलो पटक चाहिँ अधिवेशन म पहिलो पटक चाहिँ अब चुनावै भयो।
दोस्रो पटक चाहिँ सर्वसम्मति भएको अवस्था छ। र मैले चाहिँ त्यो संस्थागत कुरा गर्दाखेरि अब यो संस्थालाई चाहिँ रन गर्नको लागि हामी आइसकेपछि विभिन्न यो कामको लागि चाहिँ द्रुत गतिमा चाहिँ अब काम गर्नको लागि चाहिँ उपसमितिहरू गठन भएको छ। खानेपानी सुरक्षा उपसमिति, निर्माण तथा मर्मत उपसमिति, अनुगमन समिति, खरिद समिति, छुट्टा छुट्टै उपसमितिहरूले आफ्नो किसिमबाट एक्ट गरिरहेको हुन्छ, यो काम गरिरहेको हुन्छ। सर यो अलिकति त्यसले गर्दाखेरि मूल समितिलाई चाहिँ अलिकति सहज पनि, बोझ पनि कम हुन्छ। सबै समितिका साथीहरू एकदम एक्टिभ हुनुहुन्छ, राम्रोसँग रन भएको छ। र यो संस्थाको कुरा गर्दाखेरि हामीले विभिन्न अन्य संस्थाहरूसँग समन्वय गरेर काम पनि गरेका छौँ। अब विभिन्न चाहिँ गोष्ठीहरूमा चाहिँ पनि सहभागी भएको छौँ। त्यसमा हाम्रो संस्थाको विषयमा चाहिँ अब धेरै चाहिँ कुराहरू आइरहेको अवस्था, नेपालमा करिब 42,000 समथिङ खानेपानी, ठुला साना खानेपानी योजनाहरूमध्ये लगभग कति 75-76 सालतिर होला, त्यतिखेर चाहिँ हाम्रो 10वटामा एउटा नमुना मोडल खानेपानीको रूपमा चाहिँ हामीलाई पनि अब छानियो। त्यसमा पनि हाम्रो खानेपानी उत्कृष्ट प्रस्तुति भएको अवस्था थियो। त्योभन्दा अगाडि मोडलको रूपमा चाहिँ बुटवलको रानीपानी खानेपानी योजना थियो भने पछि चाहिँ हाम्रो खानेपानीलाई चाहिँ अब मोडलको रूपमा चाहिँ यो अनुगमन गर्न आउँदाखेरि अब अस्ट्रेलियन नागरिक उहाँ चाहिँ अब विशिष्ट त्यो खानेपानी सम्बन्धी लेखा जोखा सम्बन्धी विशिष्ट व्यक्ति ड्यारेल ज्याक्सन दुईपटक आएर हाम्रो खानेपानीको अनुगमन गर्नुभयो र यो खानेपानी योजना चाहिँ अहिलेको लागि मोडल खानेपानी हो भन्ने कुरो घोषणा त हामीसँग गर्नुभयो, तर हामीलाई चाहिँ एउटा आधार प्रमाणपत्र चाहिँ उहाँले चाहिँ वितरण चाहिँ गर्नु भएन। त्यो चाहिँ हामीले चाहिँ के हो कसो भन्दाखेरि आउँछ भन्ने यस्तै यस्तै।
संस्थागत पद्धतिको कुरा गर्नु उपसमितिहरू धेरै हुन्छन् भन्नुभयो, अनि खर्च ठिक छ तपाईँहरूले उठाएको महसुलले?
यसो सर, यो खर्चको विषयमा त अब कर्मचारी हो पाल्ने।
कर्मचारी पाल्न पर्यो
हामीले एउटा कुरा चाहिँ म यहाँ जानकारी गराउँ, हाम्रो समितिले यो संस्थालाई आर्थिक भार पर्ने काम गरेको छैन। किनभने हामी नितान्त सबै समितिका साथीहरू निस्वार्थ र कुनै किसिमको आर्थिक रूपमा चाहिँ पारिश्रमिकको रूपमा आर्थिक को हिसाबले चाहिँ हामीले कसैलाई पनि त्यो छैन, त्यो सुविधा छैन। किनभने छैन, केही पनि छैन।
भन्दा बैठक भत्ताहरू यस्तो भएको छैन
हामीले बैठकमा चिया बिस्कुटसम्म चाहिँ हामीले चाहिँ खाने गरेका छौँ, नत्र अरू त्यो कुनै किसिमको त्यो किसिम आर्थिक सुविधा हुनेको अवस्था छैन।
सम्म कति छन् उपभोक्ता र कति उठ्छ महसुल मासिक रूपमा?
हाम्रो उपभोक्ता अहिले चाहिँ नयाँ घरधुरी चाहिँ वितरण गरिएको छैन। नयाँ घरधुरीलाई चाहिँ धारा वितरण नगरिएको हुनाले उही 2680 भन्दा बढी छैन सर। र यो मासिक रूपमा त्यही 7-8 लाख रुपियाँ
त्यति उठ्छ।
उठ्छ। त्यसमा चाहिँ कर्मचारी अनि त्यसपछि मर्मत, अब बेला बेलामा चाहिँ समस्या आइरहेको छ। पहिरो जान धेरै समस्याहरू छन्। त्यो बर्खामा चाहिँ साह्रै दुःख। अहिले पनि भर्खरै दुईपटक अहिले चाहिँ ठुलो पहिरो गयो। त्यसले गर्दाखेरि एकपटक पहिलो पटक पहिरो जाँदाखेरि लगभग 12, 14, 15 दिनमा मात्रै हामीले चाहिँ मर्मत गरेर पानी उपलब्ध गर्न, पानी वितरण गर्न सक्यौँ। दोस्रो पटक पहिरो जाँदाखेरि 4 दिन मर्मतमा चाहिँ लाग्नुपर्ने अवस्था रह्यो। खर्चिलो छ, तर यही हो। अब उपभोक्ताबाट आएको चाहिँ जुन शुल्क महसुल खासै बच्न सकेको अवस्था छैन।
महसुल
अब यस्तै 1-1.5 लाख रुपियाँ कहिलेकाहीँ बच्न सक्छ।
उपभोक्ता, यहाँकै उपभोक्ता नै पर्न सक्नुहुन्छ। हाम्रो आम दर्शकलाई के भन्न चाहनुहुन्छ? किनभने दमौलीमा बस्ने मान्छेहरूले त सहजै सजिलै पानी खाएका छन् भनेर बुझिन्थ्यो, म पनि त्यसरी बुझ्थेँ। तर पानीको चाहिँ सङ्कट रहेछ नि भादगाउँ क्षेत्रमा। पानीको अब दैनिक 2 घन्टा मात्रै पानी दिने भनेको त त्यो त छोटो समय हो। के भन्न चाहनुहुन्छ 2-3 मिनटमा भनिदिनु।
होइन, यो हामीले यही समस्यालाई समाधान गर्नको लागि धेरै प्रयत्न गऱ्यौँ। नयाँ योजना चाहिँ अब रनिङमा छ र यो योजना सम्पन्न हुने बित्तिकै यो समस्या समाधान हुन्छ। किनभने यो ठुलो भोल्युमको योजना हो, लामो समयसम्म लङ लास्टिङ हुने भएकोले यो समस्या समाधान यो नयाँ योजना सम्पन्न हुने बित्तिकै हुन्छ। यसलाई चाहिँ अब अहिलेसम्म हाम्रो उपभोक्ताले जति दुःख पाउनुभयो, अझ पनि अब नयाँ उपभोक्ताको रूपमा यहाँ नयाँ घरहरू बनाउनेहरू उहाँहरूलाई पनि अलि धैर्य गर्नको लागि अनुरोध गर्छु। किनभने उहाँहरूले चाहिँ अब जुन किसिमको सुविधा पाइन्छ यहाँ सहरमा आएपछि भन्ने किसिमको सोचले आउनु भएको हो, तर उहाँलाई चाहिँ हामीले चाहिँ अलिकति अन्याय भएको छ। सहरमा आइसकेपछि पनि हामी पानीको कारणले दैनिक जीवनमा आवश्यक पानी जस्तो कुरा हामीले उपलब्ध गराउन नसकेकोमा उहाँहरूलाई उहाँहरूसँग क्षमा माग्दै आगामी अब यो सम्पन्न भएपछि करिब चाहिँ सकियो।
पानी जस्तो आधारभूत कुरा, छिनछिनमा चाहिने चिज।